नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ हुनुहुन्छ। उहाँले भर्खरै दार्चुलामा झोलुङ्गे पुल निर्माण गरेर उद्घाटन हस्तान्तरण गरेर काठमाडौँ आइसक्नु भएको छ। यिनै विविध विषयहरूमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। माननीयज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यति बेला हामी यो बाहिर अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ। भित्र अन्तर्वार्ता रेकर्ड गर्नको निमित्त बत्तीले साथ नदिरहेको अवस्था छ, होइन, गर्मी छ, त्यो कारण बाहिर अन्तर्वार्ता गर्नु परेको छ। के भन्नुहुन्छ भने जो तपाईँ त एउटा कानुन बनाउने ठाउँमा हुनुहुन्छ, आवाज उठाउने ठाउँमा हुनुहुन्छ, लोड सेडिङ अन्त्य भएको भनिएको थियो, खै लोड सेडिङ आज पनि भइरहेको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ माननीयज्यू?
त्यही त, यो अचम्म लाग्दो भनौँ भने के अचम्म मान्नु र होइन, पहिल्यैदेखि भोग्दै देख्दै आएकै कुरा। अचम्म नमानौँ भने फेरि अहिलेको तपाईँको चाहिँ नि यो सरकार जुन छ, सुशासन, सेवा प्रवाह हरेक हिसाबबाट चाहिँ चुस्त दुरुस्त छिटो छरितो चल्न चाहने सरकार। अहिले यो ललितपुरको नक्कीपोट एरिया होला सायद यो, होइन त? यो यसमा अब 3 घन्टा जति भयो होला अब लाइन छैन, खोइ किन हो होइन, प्राधिकरणले त्यति हेर्नुपर्ने हो। अन्त सबै कुरा मन्त्रीलाई नै सोध्नुपर्ने, मन्त्रालयलाई नै थाहा हुन्छ भन्ने पनि हुँदैन, टेक्निकल कुराहरू पनि हुन्छन्। तर यो भ्यालीभित्रै पनि यति लामो लोड सेडिङ भइरहँदाखेरि यो चाहिँ गलत भइरहेको छ, त्यो भन्छ।
लोड सेडिङको कुरा आइसके पछाडि कुनै बेला विद्युत प्राधिकरणमा कुलमान घिसिङ एमडी भइरहँदाखेरि तत्कालीन सरकारले कुलमान घिसिङलाई हटाउँदाखेरि यहाँले पनि होइन कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भनेर आन्दोलन गर्नुभएको थियो है। कुलमान घिसिङको पक्षमा दह्रो आवाज उठाउनु भएको थियो होइन त? त्यो सम्झिनुहुन्छ आज तपाईँ?
सम्झन्छु म, किन सम्झिँदिनँ र, विगतलाई बिर्सिहालेर पनि त भएन, त्यो चिज हो। उहाँले जे होस् राम्रै काम गर्नुभएको हो, एउटा प्राधिकरणको एमडीको रूपमा राम्रो काम गर्नुभएको हो। त्यतिखेर सबैले नै उहाँलाई तपाईँको वाहवाही गरेकै हो।
होइन, मान्छेले पछिबाट के अरे कुलमान घिसिङको विरोध गरे मात्रै हर्क साम्पाङले भनेर देखे, तर हर्क साम्पाङले कुलमान घिसिङको पक्षमा कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भनेर आन्दोलन गरेको चाहिँ देखेन क्या। ठिक छ, खैर केही छैन, आज हामी मेन विषयवस्तुतिर आउँ। तपाईँ कर्णाली सुदूरपश्चिम पुगेर दार्चुलामा झोलुङ्गे पुल उद्घाटन गरेर होइन हस्तान्तरण गरेर फर्किनु भएको छ अनि यहाँकै परिकल्पनामा बनेको पुल हो। यहाँले सायद त्यो भिडियो नदेख्नु भएको हुन्थ्यो भने त्यहाँ पुल पनि बन्द नै थियो होला। यहाँ नपुग्नु भएको थियो भने सायद त्यहाँ रोडहरू बन्थेन होला, टेलिफोनको टावरहरू आउँथेन होला, बिजुली बत्तीहरू पुग्थेन होला, विविध कुराहरू छ, बजेट पनि बढेर आयो भन्ने कुराहरू आइराखेको छ। हर्क साम्पाङ आएर पुल मात्रै बनाएन, यहाँ बजेट पनि आयो, बजेट पनि बढी आयो सधैँको तुलनामा भन्ने कुराहरू आइराखेको छ। थुप्रै थुप्रै कुराहरू आएको छ। यहाँले पनि भावुक भावुक स्ट्याटसहरू लेख्नु भएको छ कर्णालीले सम्झेर। कसरी सम्झिनुहुन्छ भने जो ती दिनहरूलाई जुन दिन यहाँले परिकल्पना गर्नुभयो होइन पुल बनाउनुपर्छ भनेर यहाँले त भन्नुभएको थियो नि, म चुनाव जितु या हारौँ, चुनाव जिते पनि पुल बन्छ, हारे पनि पुल बन्छ, हर्क साम्पाङले बोलेपछि सकियो भन्नुभएको थियो नि। ती दिनहरूलाई कसरी सम्झिनुहुन्छ, कसरी मिस गर्नुहुन्छ आज पुल सञ्चालन गरिरहँदाखेरि चाहिँ?
त्यो दिनलाई मिस गर्ने कुरा त त्यस्तो के छ र, मैले थुप्रै कामहरू गर्दै आइराखेकै हो। त्यहाँ पनि एउटा काम गर्छु भनेर भनियो के अरे, अब मैले त आफैले त के गरे हो र, एक दिन चाहिँ मैले गिटी कुटेँ, बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म नै गिटी कुटेँ। त्यहाँदेखि त मैले श्रम गर्न त्यहाँ मैले पाइनँ, भ्याइनँ।
होइन, यहाँले श्रम गर्नु भएन, तर यहाँले परिकल्पना नगर्नु भएको थियो भने होइन, यहाँले परिकल्पना गर्नुभएको थिएन भने यो सम्भव थिएन नि त।
आउँदैछु त त्यसमा। मैले आफूले त गरे होइन, तर त्यही हो, अब लिडर भनेकोले लिडरले चाहिँ डिसिजन गर्छ र म्यानेजमेन्ट गर्छ। मेरो काम त्यति हो। श्रम गर्ने श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अब मैले तपाईँको चाहिँ नि के अरे प्राय प्राय बोलेपछि गर्ने कुरो बानी छ मेरो, त्यसले गर्दा त्यत्रो ठुलो मैले उत्साहित भइहाल्नुपर्ने कुरा पनि केही पनि छैन।
होइन, तपाईँलाई लाग्छ र हर्क साम्पाङ नभइदिएको हुन्थ्यो भने त्यहाँ पुल बन्थ्यो, अथवा अर्को हर्क साम्पाङ भइदिएको भने त्यहाँ पुल बन्थ्यो र?
यस्तो छ, बन्नु त बन्थ्यो होला, धेरै वर्ष लाग्थ्यो होला सायद। त्यहाँको वडा अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो, उहाँ दुईचोटि दोहोरिनु भएको रहेछ।
ए
त्यो ब्यास 2को वडा अध्यक्षज्यू अहिले 9औँ वर्षमा उहाँ कार्यरत हुनुहुन्छ। पहिला पनि 5 वर्ष गरेर यसपालिको पनि अब 4 वर्ष लगभग भइसक्यो। अनि उहाँले चाहिँ त्यहाँ काठको पुल थाप्नु हुँदो रहेछ साँगो होइन, काठको पुल। अनि वर्षैपछि बगाइ लाने, फेरि थाप्ने, वर्षैपछि बगाइ लाने। उहाँले आफै पनि त्यो उद्घाटनको दिन भन्नुभयो, म हैरान भएको थिएँ काठको पुल थाप्दा थाप्दा होइन, अब चाहिँ त्यो गर्नु परेन होइन, धन्यवाद भनेर भन्दै हुनुहुन्थ्यो। र त्यहाँ त्यो ठाउँमा जहाँ हामीले पुल थाप्यौँ त्यहाँ चाहिँ 5-6 चोटि सर्वे भइसकेको रहेछ, 5-6 चोटि पहिला सर्वे गर्दै जाने, हेर्दै जाने होइन।
ए पहिला पनि
तर हामीले चाहिँ पाइला टेकिसकेपछि, शिलान्यास भइसकेपछि अब लगातार काम गरेर लगभग 80-84 दिनमा काम सबै कम्प्लिट गरेर उद्घाटन पनि गरेर आउँदाखेरि उहाँहरू धेरै नै तपाईँको प्रभावित पनि हुनुभएको छ। यसरी पनि काम हुँदो रहेछ होइन। सरकारको अब ठेकदारको आशाले मात्रै हुँदैन, हामी आफैले गर्दाखेरि छिटो हुने रहेछ भन्ने किसिमले चाहिँ उहाँले बुझ्नु भएको छ। र त्यहाँ गइसकेपछि थुप्रै अरू पनि अब पहिला बाटो पुगेको थिएन, राङथाला भन्ने ठाउँ रहेछ, मैले नाम पनि नोट गरेँ। त्यो राङथाल भन्ने ठाउँदेखि उता बाटो गएको थिएन। अनि त्यहाँदेखि चाहिँ तपाईँको अब त्यो पनि ए पुरै झाङलाङ र झुङलुङ हुँदै जानुपर्ने होइन, एकदम भिरको बाटो जानुपर्ने। त्यहाँदेखि उता चाहिँ छँदै थिएन क्या। अनि कति 2.5 घन्टा 3 घन्टा हिँड्नु पर्थ्यो त्यहाँदेखि होइन, जोखिम मोलेर गइसकेपछि पनि त्यत्रो हिँड्नुपर्ने। त्यो बाटो पनि तपाईँको दुम्लिङसम्मै खोल्दैछ नेपाली सेनाले होइन, त्यो पनि भयो। अनि त्यहाँनिर फोन लाग्दैन, स्टिल लाग्दैन, तर त्यो पोलहरू सबै ठडाउने कामहरू श्रमदाताहरूले बोकिदिनु भयो। अनि अहिले डिभाइस जडान गर्ने भन्ने कुरासम्म पुगेको रहेछ त्यो कुराहरू होइन। अनि त्यहाँनिर अरू पनि कुराहरू त्यो सुधार हुँदैछ। त्यो देख्दाखेरि चाहिँ यदि हामी नगएको भए, यदि म नगएको भए सायद त्यहाँ सरकारको ध्यान पनि त्यति छिटो केन्द्रित हुँदैन थियो होला। त्यहाँ अब शान्ति सुरक्षाको हिसाबले पनि होइन, प्रहरीहरू पनि अब त्यहाँ एक्टिभ भए, बाटैभरि नेपाली सेनाका जवानहरू होइन, अब सशस्त्र प्रहरी, जनपद प्रहरीहरू पनि देखा पर्न थाले भन्ने हिसाबले पनि हेर्दाखेरि अलिकति त्यो एरिया अलिक सेक्युरिटी वाइज हिसाबले पनि अलिक सुधार भयो भन्छु म चाहिँ। यो सबै कुरा हाम्रो श्रम अभियानको कारणले भएको भन्छु म चाहिँ।
होइन, तपाईँको श्रम अभियान पनि एउटा छँदैछ, जति योगदान गर्नुभयो त्यहाँ सुरुदेखि आजसम्म खट्नेहरू थुप्रै हुनुहुन्छ होइन, प्रसादजीहरू, नवीनजीहरू, अर्को हाम्रो डम्बरजीहरू, इन्जिनियर उहाँहरू खट्नु भएको छ। यद्यपि फिल्डमा खटे पनि परिकल्पना हर्क साम्पाङको र हर्क साम्पाङले आह्वान नगरेको हुन्थ्यो भने सायदै यति धेरै यो के अरे आर्थिक सहयोग पनि जुट्दैन थियो। आर्थिक सहयोग नजुटेको भए श्रमदान गरेर मात्रै सम्भव पनि हुँदैन थियो होइन। त्यो कारणले हर्क साम्पाङ अपरिहार्य नै भनौँ न होइन, हर्क साम्पाङ थिएन भने सम्भव थिएन भनौँ न यो सिधै
त्यो सम्भव सायद थिएन होला, सायद भन्छु है, थिएन नै भनेर फेरि ठोकुवाइ गरिहाल्दा चाहिँ अलि फेरि घमण्डी भयो भन्लान् होइन, सायद थिएन होला।
सायद। अब तपाईँहरूले 85 दिनमा शिलान्यास गरेको 85 दिनमा होइन एउटा झोलिङ्गे पुल निर्माण गर्नुभयो। योभन्दा अगाडि तपाईँको अनाकन्डा ठाउँमा, योभन्दा अगाडि तपाईँको कोका खाने पनि 98 दिनमा सम्पन्न गर्नुभयो।
त्यस्तो अनाकन्टा ठाउँ
अनि तपाईँको झोलिङ्गे पुल चाहिँ 85 दिनमा सम्पन्न गर्नुभयो होइन। अब तपाईँहरू उता सुई सुई सुरु सुरु काम गरिरहनुहुन्छ, यता विरोधीले खुरु खुरु विरोध गरिरहनुहुन्छ, विरोध गर्नेले गरे गरेकै खुट्टा तानले तानेको तानेकै, तर तपाईँहरू काम सम्पन्न गरेकै गरे छाड्नु भयो नि त।
गरेको
के भन्नुहुन्छ आज त्यस्ताहरूलाई चाहिँ तपाईँले
उहाँहरूलाई पनि म धन्यवादै दिन्छु होइन, केही भन्दिनँ, धन्यवाद दिन्छु। अझै
के को लागि धन्यवाद उहाँहरूलाई चाहिँ?
गाली गर्नुभएकोमा, सहयोग गर्नेलाई धन्यवाद, श्रमदान गर्नेलाई धन्यवाद, गाली गर्नेलाई धन्यवाद, आलोचना विरोध गर्नेलाई
ए होइन, गाली गरेर पनि उहाँले सहयोग गर्नुभयो नि त, गाली पनि सहयोग, गालीलाई पनि सहयोगको रूपमा लिनुभयो।
सबैलाई नै म धन्यवादै, पहिल्यै धन्यवादै दिन्छु। म त नेगेटिभ केही पनि हेर्दिनँ होइन। अब कहिलेकाहीँ यसो चाहिँ एक दुईवटा कमेन्टमा 1000 1500वटा आउँदाखेरि एउटाहरूमा हामीले रिप्लाई गरे हुन्छौँ होला होइन, तर तपाईँको चाहिँ नि प्रायः जसो कमेन्ट्स हेरिँदैन पनि, त्यो कमेन्ट्समा प्रायः जसो गाली नै हुन्छ। यो देशमा काम गर्ने मान्छेलाई गाली गरिन्छ नि त होइन, किसानलाई हेला गरिन्छ, मजदुरलाई हेला गरिन्छ।
हो हो, होइन के अरे काम गर्नेको नाम खोइ कोनि के जाति भन्छ नि त होइन, काम गर्नेको नाम चाहिँ खोइ के जाति हुन्छ अरे।
अब के गर्ने, हाम्रो खराब बानी के छ भने काम नगरी बस्न नसक्ने खराब बानी छ है।
हो हो,
अब यो सकेपछि हाम्रो फेरि अर्को श्रमदान अभियान सुरु भइहाल्छ होइन। अनि त्यो खराब बानी छ हाम्रो, अब काम गर्ने बानी लाग्यो, श्रमदाताहरू पनि त्यही भन्नुहुन्छ, हामी त्यसै त बस्न सक्दैनौँ, केही न केही तैँले ल्याउनै पर्छ भन्नुहुन्छ मलाई होइन।
तर ठिक छ मानेज्यू नि, श्रमदान गर्नु ठिक छ।
देशैभरि
अब एउटा कुरो के, जसरी श्रमदाताहरू आइरहनुहुन्छ, उहाँले गरिरहनुहुन्छ, यद्यपि जति पनि आर्थिक दानहरू होइन, जति पनि आर्थिक सहयोगहरू जुट्छ, यहाँले पटक पटक आर्थिक सहयोगको लागि आह्वान गर्दाखेरि उहाँहरूलाई पनि कतै नराम्रो हुन्थ्यो कि, नराम्रो फिल हुन्छ कि, नराम्रो महसुस होला कि, के अरे
हुँदैन, हामी कसैलाई व्यक्ति तोकेर लेटर काट्दैनौँ होइन।
कति माग्दो रहेछ, कति माग्दो रहेछ भन्ला कि
इन्द्रजी तपाईँले सुन्नु न, इन्द्रजी तपाईँले पैसा दिनुपर्छ है भनेर हामीले पत्र काट्छौँ, तपाईँलाई फोन गर्छौँ, मेसेज पठाउँछौँ, पठाउँदैनौँ।
काट्नुहुन्न, त्यो त काट्नुहुन्न।
फेसबुकमा आह्वान गर्छौँ, दिए मन लागे दिनु, मन नलागे नदिनु, दिनु भएन भने प्रोजेक्ट ढिलो हुन्छ, त्यति नै हो होइन। तर प्रोजेक्ट त सम्पन्न त हुन्छ हेर्नुहोस् होइन, सम्पन्न त जसरी पनि हुन्छ होइन।
हुन्छ हुन्छ,
छिटै सहयोग प्राप्त भए 6 महिनामा होला फर इक्जाम्पल, अब ढिलो गरी प्राप्त भयो भने 2 वर्ष लाग्ला होइन। तर सुरु गरिसकेपछि, यात्रा सुरु गरिसकेपछि गन्तव्यमा पुगिन्छ होइन। प्लेनबाट गयो भने धरान तपाईँको चाहिँ 2-4 घन्टामा पुगिन्छ, गाडीबाट गइयो भने होइन 9-10 घन्टा लाग्छ, हिँड्दै गए पनि तपाईँको चाहिँ 3 महिनामा 1 महिनामा त पुगिन्छ होइन, 1 महिनामा 15-20 दिनमा त पुगिहाल्ला होइन।
पुगिन्छ पुगिन्छ पुगिन्छ।
त्यो त के छ र? त्यसले गर्दाखेरि हामीलाई त्यस्तो अप्ठ्यारो मलाई त लाग्दैन, किनभने हामी देश बनाउन खोजिरहेछौँ नि त। व्यक्तिगत सम्पत्ति जोड्न खोज्या, मेरो घर बनाउन खोज्या, जग्गा जोड्न खोज्या हो र होइन नि।
तर एउटै व्यक्तिले पटक पटक सहयोग गरिरहेको देखियो होइन, उहाँले गरेको चाहिँ देखियो क्या उहाँहरूले
होइन, गर्नै पर्छ भन्ने छैन, गर्दा ठिक छ, तर गर्नै पर्छ भन्ने छ त।
छैन।
हामी व्यक्तिलाई तोकेर फल्ना तपाईँले चाहिँ अस्ति गर्नुभयो, त्योभन्दा पहिला नै गर्नुभएको थियो, फेरि गर्नुहोस् है त भन्दैनौँ
अनि उहाँलाई साइकोलोजिकल्ली अलिकति अप्ठ्यारो महसुस होला कि मैले यो पटक सहयोग दिन सकिनँ भनेर गिल्टी फिल होला कि भन्ने।
होइन। हुँदैन, ए त्यस्तो हुँदै हुँदैन, त्यस्तो हुँदै हुँदैन, सकेकोले गर्ने हो होइन। अब यहाँनिर तपाईँको चाहिँ नि अब हामीलाई मन पराउने, हाम्रो कामलाई अभियानलाई समर्थन गर्नुहुनेहरूले सहयोग नगरेको भए दार्चुलामा पुल बन्थ्यो त?
भन्दैन पक्कै।
बन्दैन थियो होइन। त्यत्रो टाढो जानुपर्ने, 7 दिन त गाडीमा लाग्छ धरानदेखि होइन।
हो, लाग्छ लाग्छ।
त्यस्तो हुन्छ, कहाँ हिँडेको हिँडेको एकोहोरो एकोहोरो भइपठाइन्छ, पुगिँदैन।
अनकन्टार छ है।
कहाँ हो कहाँ हो नि अब त्यो होइन। त्यस्तो त्यस्तो ठाउँमा काम गरेर आइयो। अब दार्चुलामा पुल त बनाएर आइयो भने अब श्रमदाताले कहाँ पुगेर के चाहिँ गर्न नसक्ला र होइन। अझै तपाईँ हिम्मत बढ्यो भन्दै हुनुहुन्थ्यो।
अनुमति पायो भने श्रमदाताहरूले सिमानामा पर्खाल लगाउँछ।
ए तपाईँको आरामले आरामले ठोकिदिन्छौँ हामी।
यहाँले भन्नुहुन्छ त बारम्बार
अहिले तपाईँको चाहिँ ओखलढुङ्गामा पक्की पुल बनाउँदै हुनुहुन्छ होइन, पक्की पुल पनि बनाउँदैछौँ हामी, श्रमदातै हो।
बन्दैछ बन्दैछ, पक्की पुल बन्दैछ। हो हो, त्यहाँ पनि जाने रहर छ भन्दै हुनुहुन्थ्यो यहाँले।
म त म समय मिलाएर जान्छु होइन, म प्रेरणा दिइराखेकै छु, हौसला दिइराखेकै छु, यसरी जाने हो क्या।
पुग्नु पनि पऱ्यो। तपाईँ पुग्यो भने त्यहाँको श्रमदाताहरूले एकदमै हौसला मिल्छ क्या।
त्यो जलेको सिंहदरबारको पनि एक पाटा मलाई दिनु भनेको थियो बनाउनु, खोइ दिँदैन।
माग्नु त भएको थियो यहाँले, हो भन्नुभएको थियो।
रोस्ट्रममै उभिएर भने होइन मैले सदनभित्र, अनि त्यस्तो छ, त्यस्तो हो क्या श्रमदाता भनेको। हामी त्यस्तो काम भनेपछि त
हुँदैन। अब नि जस्तै अर्को आलोचना पनि के पनि गर्छन् भन्दाखेरि महाकालीको भिडियो देखायो अनि काठा दुम्लिङमा पुल बनायो।
त्यो पनि महाकाली नै पर्छ भन्छु, महाकाली नै पर्छ, महाकालीको शिर हो क्या। महाकाली भनेको एकाङ्की हुन्छ र हुँदैन नि त होइन। तपाईँको शरीर पनि एउटा मात्रै अङ्गले बनाए हुन्छ र हुँदैन नि त होइन। आँखा, नाक, मुख, मुखभित्र दाँत, जिब्रो, कान भने जस्तो त्यो महाकालीको शिर हो भनेर बुझ्नु नि होइन। जहाँ चाहिँ त्यहाँका मानिसहरूले होइन, पहिला धेरै पुरानो तपाईँको बाटो रहेछ, त्यहाँबाट के अरे तिङ्कर भन्ज्याङ जाने अस्ति भन्नु भएन, त्यहाँ रघुवीर ठगुन्नाले त्यहाँको त्यो
हो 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 भन्नुभयो नि, हो
डाक्टर भन्नुहुन्छ, सायद PhD holder होला होइन, उहाँ निकै जानिफकार व्यक्ति, उहाँको निकै हामीभन्दा उमेरमा पनि सिनियर हुनुहुन्छ।
हो,
उहाँले भन्दै हुनुहुन्थ्यो त तिङ्कर हो माथि कहाँ शिवताल जाने बाटो हो यो
मूल बाटो रहेछ।
होइन, जहाँ चाहिँ सरकारले 500 जति सर्वे गरेर पुल नबनाई त्यतिकै सर्वे गर्दै फर्किँदै भत्ता पचाएको त होला।
मैले चाहिँ ठ्याक्कै कसरी उदाहरण दिने गरेको छु भन्दाखेरि जस्तै तपाईँ हामी खोटाङबाट गाईघाट झर्दाखेरि होइन सुनकोशी नदीतिर झर्छौँ, तर त्यो अँधेरी खोलातिर होइन माथि त्यो टुवा खोलातिर राकुलीतिर खोला त सानो छ, त्यो भूगोल नबुझ्नेले के भन्छ भन्दाखेरि त त्यत्रो तल सुनकोशी छ, सुनकोशीमा पुल हाल्नु नि के त्यो खोल्सामा हालेको भन्छ राकुली अँधेरीमा होइन। हामीलाई आवश्यकता चाहिँ अँधेरी खोला तर्नु छ, सुनकोशी तर्नु छैन नि। अनि त्यो अँधेरी खोला तर्नु छ, अनि हामीले आवश्यकता अनुसार अँधेरीमा पुल हाल्छौँ, अनि त्यो भूगोल नबुझ्नेले चाहिँ सुनकोशीमा हालेको भए पो भन्छ नि होइन, त्यस्तै हो त्यहाँ पनि होइन।
हो त्यो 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 ऊ हो, त्यो के अरे त्यो लठेप्रो सोचाइ हो, त्यो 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 खालको लठेप्राहरू भन्छु म त त्यस्तो।
हँसाउनु भयो। ल ठ्याप
अब भर्खरै तपाईँले मधेस प्रदेशका एकजना श्रमदाता दिपकजङ्गजीलाई निलम्बन पनि गर्नुभयो होइन, सस्पेन्ड गर्नुभएको छ।
हो, उहाँलाई सस्पेन्ड गरिदियो।
त्यसमा पनि केही आलोचनाहरू भइरहेका छन्, के अरे केन्द्रीय समितिको मिटिङ बिना फेसबुकबाटै गर्ने भनेर केहीले भनेर पार्टीभित्रको मान्छेले पार्टीको भित्र भन्दा बाहिरकोले त्यो भनिरहेको छन्।
केन्द्रीय समितिको मिटिङ चाहिँदैन हामीलाई, केन्द्रीय समितिको मिटिङ चाहिँदैन।
यद्यपि हजुर यद्यपि अब यो कारबाहीलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तै जनआस्थामा न्युज आयो, यता तपाईँले कारबाही गर्नुभयो, त्यो जनआस्थाको न्युज र यो यसमा केही तारतम्यता छ?
होइन, त्यति मात्रै होइन, धेरै यस्तो छ, यो त्यो त्यही कुराहरू हुन् होइन। थुप्रै कम्प्लेन छ उहाँको होइन, धेरै कम्प्लेन छ।
ए
अनि त्यसले गर्दाखेरि अब त्यो कम्प्लेन जे उठेको छ त्यो चाहिँ जेन्युन भनेर उहाँ आफैले स्वीकारेको भन्ने कुराहरू पनि हाम्रो सेन्ट्रल कमिटीको पदाधिकारीहरूकै मुखबाटसम्म आइसकेको र धेरै चरणमा छलफलहरू पनि भइसकेको र व्यक्तिगत हिसाबबाट चाहिँ नि सुधारको पक्ष नदेखिएको, करेक्सनको पहल नभएको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिलाई सङ्गठनमा राखिरहँदाखेरि प्रतिकूल असर पर्ने हुन्छ र उहाँलाई अब नेक्स्ट सूचना जारी नभइन्जेलसम्म चाहिँ उहाँलाई अब हामी पार्टी
हो हो, उहाँ सुधारिएर आउनु पर्यो,
सम्भव भयो भने होइन सुधारिएर आउनुपर्छ। उहाँलाई हामीले एक्सपेल गरेको छैनौँ, निष्कासन बर्खास्त गरेको छैनौँ, तर सस्पेन्ड गरेर राखेका छौँ होइन।
सस्पेन्ड मात्रै हो।
उहाँको भूमिका उहाँको रहँदैन अब होइन, उहाँसँग कुनै पनि पार्टीगत क्रियाकलाप गरिँदैन।
उहाँको पनि योगदान त छ नि पार्टी निर्माणको क्रममा, उहाँको पनि योगदान छ। बाहिर चाहिँ कुरो कस्तो आयो भन्दाखेरि
त्यो कुरालाई म यहाँ त्यो कुरालाई नल्याउँ, कसैको चरित्रमाथि केही हुनु सक्ला।
ठिक छ, होइन त्यता नजोडौँ, तर यहाँ अर्को कुरो चाहिँ कस्तो आएको छ भने जो छोटे पठान हुनुहुन्थ्यो, छोटे पठानलाई चाहिँ के अरे यता केन्द्रीय सदस्य पनि बनाएको होइन, अनि फेरि उहाँलाई मध्य प्रदेशको जिम्मेवारी पनि दियो भन्ने कुरो थियो, त्यो होइन?
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो चिजले होइन, अब त्यो भन्नु त सकिन्छ तर नभनौँ, यस्तो कुरा नभनौँ होइन।
ए ए
कुनै व्यक्तिको केही अब गोपनीयताको कुराहरू पनि होला। जो सामाजिक समस्याहरू छ, राजनीतिक समस्या होइन, सामाजिक समस्या, सांस्कृतिक विचलनगत समस्याको कारणले गर्दा हो, राजनीतिक कुराले होइन।
ए ए त्यति भनेपछि बुझ्यो। ए भनेपछि सामाजिक विचलनको कारणले राजनीतिक कुरा होइन, यति यति भनेपछि बुझियो।
त्यति अरू नेक्स्ट टपिकमा जाउँ, नेक्स्ट टपिकमा जाउँ।
नेक्स्ट ओके ओके
फेरि त्यो विशिष्टीकरण हुँदै जाँदा अरूको नामहरू लिनुपर्ने स्थितिहरू आउँछ।
हो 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 ओके। अब तपाईँको एकहोरो विरोध गरिरहने मान्छे भीम उपाध्याय क्या, उहाँलाई साइबर क्राइममा उजुरी परेछ होइन, उहाँको प्रतिक्रिया के छ तपाईँको यो विषयमा चाहिँ?
आहा, रमाइलो मान्छे बिचरा हो र केही पनि छैन। त्यो सरलाई मेरो त के छ भने निम्तो छ, एक दिन ढुङ्गा बोक्नु जाउँ होइन, अलिक टाढै जाउँ, दार्चुलाको त सकिगयो होइन। 7 दिन जति उहाँले श्रमदान गर्नुभयो भने उहाँले पनि यो टी सर्ट लगाएर होइन हाम्रो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउन थाल्नुहुन्छ। म त्यो लेभलमा उहाँलाई कन्भिन्स गर्न सक्छु।
त्यही कुरो क्या, तपाईँ कुनै दिन डाक्टर सुरेन्द्र केसीलाई पनि म ढुङ्गा बोकाउँछु भन्नुहुन्थ्यो, तर के अरे तपाईँले चाहिँ उद्घाटन गर्नको निम्ति दार्चुला लिएर जानुभएछ भनेर भने क्या मान्छेले,
प्रभाव पर्छ, सत्यको जित हुन्छ, बिस्तारै आउँछ सत्य
ढुङ्गा बोकाउनु भएन छ क्या सुरेन्द्र केसीलाई।
होइन। यस्तो छ, ढुङ्गा बोकेकै जति हो, ढुङ्गा बोकेको भन्दा उहाँले धेरै श्रम गर्नुभयो जस्तो हो त्यो होइन।
ए
अब त्यति टाढो तपाईँको अब काठमाडौँबाट गाडीमा गयो भने 5 दिन लाग्छ लगातार हिँड्दा होइन। अब त्यति टाढो गएर तपाईँको फेरि फर्किँदा पनि त्यति नै लाग्छ होइन।
त्यति लाग्छ। हो हो हो
अब प्लेनमा ओहोरदोहोर गर्दाखेरि चाहिँ अलिकति सहज हो होइन।
हो हो हो
तथापि तपाईँको चाहिँ नि दुम्लिङबाट तपाईँको के अरे या तल धनगढी एयरपोर्ट आउनलाई 2 दिन लाग्छ, कन्टिन्यू 2 दिन लाग्छ गाडीमा होइन। त्यो हिसाबबाट चाहिँ नि अब जाँदा आउँदा 4 दिन गाडीमा उहाँले तपस्या गर्नुभएको छ होइन। त्यो गाडीमा फेरि यस्तो पिच हो र होइन नि त, यस्तो यस्तो गर्दै जाने हो नि त, डाङ डाङ र डुङ डुङ होइन।
यहाँले गाडी पनि ठेल्दै हुनुहुन्थ्यो, धुस्रे र फुस्रे भएर होइन।
ए फेरि पसिनै पसिना होइन, खानु न पिउनु, यस्तो समस्या झेल्दै आउनु भएको छ। उहाँले ढुङ्गा बोके जस्तै नै गर्नुभएको हो। त्यो कुरा भए दिएँ मैले, कुनै दिन उहाँले अब लाउनुहुन्छ होला,
श्रमदाताको टी सर्ट पनि दिनु भ्याउनु भएको छ होइन, लगाउनु होला, लगाउनुको निम्ति यही भिडियोबाट उहाँलाई आग्रह।
लाउनु होला। फिल समथिङ केही एनर्जी फिल हुन्छ।
यो त्यो लगाएर चाहिँ
एनर्जी फिल हुन्छ।
पक्कै पनि डाक्टर साहब त्यो टी सर्ट जो मानवज्यूले दिनुभएको छ त्यो टी सर्ट लगाएर त्यसको कस्तो महसुस हुन्छ त्यो चाहिँ तपाईँले फेसबुकमा लेख्नु पर्यो होइन, स्ट्याटसमा होइन, यो टी सर्ट लगाउँदा यस्तो महसुस हुने रहेछ भन्ने कुरो
त्यही भएर मैले हाम्रो भीम उपाध्यायलाई पनि मैले भने हो, उहाँलाई पनि एक दिन न एक दिन म श्रमदानमा, किनभने यस्तो हुन्छ कि विरोध गर्छ विरोध गर्छ विरोध गर्छ विरोध गर्छ नि मान्छेले।
लानुहुन्छ।
विरोध किन गर्छ थाहा छ? उसको लगाव हुन्छ क्या, कुरा बुझ्नुभयो नि। विरोध गर्छ विरोध गर्छ विरोध गर्छ विरोध गर्छ, अनि पछि कुनै न कुनै पल यस्तो आउँछ समर्थन गर्नु थाल्छ।
हो
किनभने चासो त छ नि त उसलाई है, खोइ खोइ गाली गरौँ अर्को साम्पाङलाई भनेर बिहानै उठेको हुन्छ होइन।
हो हो।
अनि गाली गर्दा गाली गर्दा एक दिन यस्तो कडी आउँछ, यस्तो मोमेन्ट आउँछ, त्यो दिनदेखि चाहिँ मलाई समर्थन गर्न थाल्छ क्या
यसो नि त,
होइन। होइन यहाँ जति सुन्नु न, यहाँ तपाईँलाई म सुन्नु न, सुन्नु न, यो सुन्नु न, सुन्नु न, यहाँ सुन्नु न, मेरो अनुभवको कुरा भन्छु।
गाली गर्नको निम्ति पनि अध्ययन गर्नुपर्छ क्या, अध्ययन नगरिकन गाली गर्न सकिँदैन। ओके,
हाम्रो जे जति श्रमदानमा अहिले आउनु भएको छ, 20% मान्छे हिजो मेरो कट्टर विरोधी नै थिए
हो हो,
होइन। कोही एमालेका थिए, कोही कङ्ग्रेसका थिए होइन, कोही के का थिए। त्यहाँ बसिन्जेल उसले यस्तो विरोध गर्थ्यो, त्यही मान्छेहरू हिजो आज आएर होइन महिनौ महिना ढुङ्गा बोक्ने भए। विरोधी नै थिए नि, भीम उपाध्याय जस्तै। मलाई थाहा छैन र यो त मेरो अनुभव भन्दैछु क्या मैले। विरोध गरेँ गरेँ विरोध गरेँ गरेँ, तर एउटा मोमेन्ट यस्तो आयो होइन, उसले मलाई कन्टिन्यू हेरिरहेको छ नि त होइन, यसले के गर्छ, कहाँ जान्छ, कोसँग बोल्छ, कस्तो कार्यक्रम गर्छ, के, कुनै न कुनै मोमेन्टमा कुनै न कुनै तपाईँको छैन क्षण यस्तो आउँछ, त्यो क्षणमा चाहिँ म उहाँहरूको मन जित्न सफल हुन्छु क्या। अनि त्यहाँदेखि त्यो मान्छे यता आएर, मैले भने नि 100 जनामा 20 जना चाहिँ मेरो कट्टर विरोधी थिए। नाम चाहिँ भन्नु मिल्दैन होइन, भन्नै पर्दा त्यो पनि आउँछ, तर अफ the record भन्छु म होइन, नत्र भने अप्ठ्यारो लाग्छ उहाँहरूलाई है। 20 तपाईँको चाहिँ नि आउट अफ 100 चाहिँ विरोधी थिए पुरै। त्यसरी नै भीम उपाध्याय पनि एक दिन श्रमदाता बन्नुहुन्छ।
पक्कै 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 पनि त्यो आशा छ हामीलाई पनि होइन।
यो त मेरो अनुभव हो, अनुभव हो,
अब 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 के अनुभव कुरो, अब दार्चुला पुगेर तपाईँ एउटा टेन्ट पनि सुत्नुभएछ होइन त?
कल्पनाको कुरा होइन, अनुभवको कुरा सुनाएको मैले। ए अँ
कतिपयले के भने होइन उहाँलाई त नजिकै घर थियो होला, कसरी सुत्न जाउँ अथवा त्यहाँ व्यवस्था छ पनि भन्नुभयो नि होला, किन सुत्नु परेको टेन्टमै भने के?
होइन, सबैजना टेन्टमा सुतिरहेको थिए होइन, त्यस्तो हो। अब घर पातलो हुन्छ त्यहाँ होइन, अब हामी थप के अरे एउटा त्यहाँ थप जनसङ्ख्या पुगेको अवस्था पनि हो, त्यसले गर्दाखेरि त्यो छ। टेन्टमा कम्फर्टेबल छ, के न र, टेन्टमा त राम्रो हुन्छ।
राम्रो हुन्छ, राम्रो छ।
गाडीको डिक्कीमा गएको कुरा गरेनन् भनेनन्,
होइन गाडीकै ट्र्याक्टर हो पछाडि।
ट्र्याक्टरमा पनि चढियो एकचोटि होइन, फर्किँदाखेरि फतङघाट भन्ने खोला रहेछ, त्यो खोला ठुलो बाउल्याएर बसिरहेको रहेछ। धन्न नेपाली सेना त्यहाँ कर साहबलाई पनि सम्झना छ मेरो, धन्यवाद, उहाँले पठाइदिनु भएको छ ट्र्याक्टर। अनि त्यहाँनिर नेपाली सेनाका जवानहरू बसिराख्नु भएको रहेछ।
ए
अब गाडी आउँदैछ, त्यो खोला त ठुलो छ है, अनि त्यो अनि ट्युचनले गरेर तानेर लग्यो पहिला गाडी होइन, अनि भरे फेरि त्यो ट्र्याक्टरमा आइयो।
ए ए ए ए अग्रिम तयारी। ए
जाँदाखेरि हाम्रो गाडी बिग्रियो कि खलङ्गादेखि अलिकति माथितिर
ए भनेपछि अग्रिम तयारी, जस्तै अब मानवजीहरूको गाडी आउँदैछ, त्यो खोला गाडी पार गर्न सक्दैन, त्यहाँ चाहिँ तान्नुपर्छ भनेर अगाडि नै
सक्दैन। फेरि यस्तो छ, त्यो कस्तो भने यहाँको जस्तो कल्पना नगर्दा पनि हुन्छ क्या, त्यहाँ गाडी नै आउँदैन, गाडी त रिजर्भ गरेर लानुपर्छ।
ए रिजर्भ गरेर।
त्यही भएर त महाकाली तरेर तुइनमा पारी ज्यान फालेरै भए पनि पारीबाट चाहिँ तपाईँको गाडी चल्छ इन्डियाको बाटो, त्यो चाहिँ जाँदो रहेछन् क्या। अनि त्यो गाडी वान पिस गाडी हो होइन, अनि त्यहीँ सबैजना अब हिँड्न नसक्नेहरू पनि ल हामी पनि बस्ने भन्ने, अनि अब छोरीचेलीलाई डिक्कीमा राख्ने कुरो भएन, ल तपाईँहरू भित्र बस्नुहोस् भनेर आफू माथि डिक्कीमा आयो।
आतिन्जेल हो, अब बाहिर
अनि त्यो चाहिँ भनेनन्। आयो, तर रमाइलो, अविस्मरणीय।
रमाइलो। त्यो अलिकति सुनाइदिनु न, त्यो गाडी ठेल्दै गरेको कहानी चाहिँ कसरी के भयो त्यो चाहिँ प्रसङ्ग?
ए त्यो चाहिँ तपाईँको त्यो राङथाला भन्ने ठाउँमै हो।
ए
अब भर्खर ट्र्याक खोलेको होइन आर्मीले, अनि माथिबाट त्यो चाहिँ चिपचिपो पानी आइराख्दो रहेछ कि, अनि त्यहाँ चाहिँ ए तपाईँको हिलै हिलो, अब चक्का भाँसी त गयो, घुमेको घुमेकै गर्छ, ठेलेको भएन।
ए
अनि भरे फेरि आर्मीले एक्सकाभेटर पर पहरा भत्काउँदै गरेको एक्सकाभेटर बोलाएर ठेलेर तानेर निकालेर त्यस्तो बिच ए रमाइलो हुन्छ नि त्यहाँ त।
जानुभयो, अनि जानुभयो।
फेरि फोन लाग्दैन, आनन्दै हुन्छ, फोन पनि लाग्दैन होइन, चुटेको तार जस्तो हो, कता गयो गयो।
मन लाग्दैन है। कुहिरोमा हराएको काग जस्तो होइन, कहाँ के हो, बिजोग बिजोग।
ए त्यस्तै सिग्नल आउट अफ सिग्नल हुन्छ नि, त्यस्तो हो क्या, त्यस्तो खालको जस रमाइलो।
तर त्यहाँ कहीँबाट सहयोग पाइएन भने त गाह्रो हुने रहेछ नि त त्यो ठाउँमा त।
तर यसपालि चाहिँ अस्ति जाँदा चाहिँ त्यस्तो थिएन, यसपालि चाहिँ तपाईँको बाटैभरि नै नेपाली सेना होइन, त्यो पनि चेन्ज आयो क्या म गइसकेपछि सायद।
ए सेना चाहिँ किन बाटो बनाउने कि तपाईँहरूको?
बाटो बनाउने होइन, बाटो त्यहाँ खोल्ने नेपाली सेनाले लिएको रहेछ।
ए
अनि खुसी पनि लाग्यो होइन, टक्क तैँले बोर्डरमा होइन, पहिला अब चाहिँ नदेखेको, यसो बन्दुक सन्दुक बोकेर, अब त्यो त बोर्डर जस्तै पनि पर्छ होइन, ट्याक्क दुई चारजना देख्दाखेरि है, अझै एक दुई पिस नेपाली झन्डा पनि लानुपर्ने रहेछ, राष्ट्रिय झन्डा होइन, झट्ट बाँसमा, तर बाँसै नपाउँदो रहेछ फेरि, ए छैन बाँस, इलामबाट लगेर रोपेको लेक लेक पर्छ, लेकमा सानो सानो यता बाँस मात्रै हुन्छ, त्यो पनि खै अब होला नहोला, होस् कामना गर्छु, होस् कामना गर्छु, होस् न होइन, जागियोस्।
हो हो। ए त्यहाँ है। ए एकजनाले इलामबाट लगेर बिरुवा लगाइदिएर। ए बाँसको बिरुवा त रोप्नु भएको छ। होस् होस् जागियोस्। पूर्वको चिनो
त्यो चिज हो। अनि त्यस्तो छ, त्यो अर्कै संसार हो, नेपालभित्रको अर्कै संसार।
अर्कै संसार है।
धरानबाट गाडीमा जाँदा 7 दिन लाग्छ भने चाहिँ अर्को संसार होइन त, 7 दिन त गाडीमा मात्रै गएको छ, गएको छ।
कहाँ हो कहाँ। बडो
धनगढीबाट मात्रै 2 दिन होइन, धनगढी एयरपोर्ट हो नि त सबभन्दा पश्चिमको एयरपोर्ट होइन, त्यहाँदेखि 2 दिन त तपाईँ गाडीमा लाग्छ, त्यो पनि रिजर्भ गाडीमा, गोटागन्ती त पाए पो जानु, मोटरसाइकलहरू पनि हिँड्दैन रहेछ फेरि, त्यो त छैन।
हजुर हजुर। हो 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 हो। रिजर्भ है। हिँड्दैन। अब यहाँनिर तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो खुबै चर्चा पनि पायो त्यो स्ट्याटसले, थुप्रै न्युज पोर्टलहरूले, अनलाइन खबर लगायतले थुप्रैले यो लेखेको देखेँ मैले। यहाँले लेख्नु भएको थियो, दार्चुला मुटुभरि तिम्रै माया र सम्झना बोकेर फर्किँदैछु, यो जुनीमा फेरि हाम्रो भेट होला नहोला थाहा छैन, तर कोसिस अवश्य रहनेछ। फेरि भेट्ने सरकारमा म छैन, तर सरकारमा तिम्रो दुःखबारे सदैव सम्झाइरहनेछु। तिम्रो हाँसोमा म हाँसेको हुनेछु, तिम्रो आँसुमा म पनि रुनेछु, तिमी पनि मलाई नबिर्स है, म त सधैँभरि तिमीलाई सम्झि नै रहनेछु। I love you forever. अनि यो बिम्बात्मक फोटो पनि होइन, यो आकाश हुने टाकुरा भएको पहाड होइन, एकापट्टि चट्टाने भिरको आडैमा होइन झोला बोकेर तपाईँ उभिरहनु भएको छ, पारी डाँडातिर हेरेर टोलाइरहनु भएको छ, सायद सम्झिरहनु भयो होला होइन, केही न केही तपाईँको दिमागमा खेलिरहेको होला। यो स्ट्याटसको बारेमा अलिकति आज ब्रिफिङ गरिदिनु, के थियो कस्तो थियो?
त्यस्तो छ, म यो स्टेटसहरू लेखिरहन्छु, मलाई जे फिल भयो त्यही कुरा लेखेको मैले त्यहाँ। हामी दुखी थियौँ, अब गाउँ रुइराखेको थियो होइन, हामीलाई बिदाई गर्दा, अनि त्यो डाँडा पाखा, यो म चाहिँ कस्तो लाग्छ भने मैले जाँदै गर्दा पनि एउटा स्टेटस लेखेको थिएँ, त्यो चाहिँ तपाईँले याद गर्नु भएन छ। अब मेरो बाउ र आमाको अनुहार मलाई थाहा छ, बाजे र बोजूको अनुहार थाहा छैन क्या होइन, अनि बराजुको अनुहार थाहा छैन, त्योभन्दा अगाडि चेप्जू भन्छ नि, त्योभन्दा पछाडि उहाँहरूको अनुहार थाहा छैन।
हो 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 हो।
अनि यो ढुङ्गा माटो जस्तो हुनुहुन्थ्यो जस्तो लाग्छ क्या, कता कता त्यो फिल हुन्छ होइन। अनि त्यो ढुङ्गा माटोहरू पनि तपाईँको छैन मान्छे जस्तै लाग्छ मलाई चाहिँ है, I feel क्या लाइक that. अनि त्यसले गर्दा त्यही हो, अब मान्छेको मन त हामीले जित्यौँ जित्यौँ, त्यहाँको पहाड डाँडा काँडाको मन पनि जित्यौँ जस्तो लाग्छ।
हो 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 हो।
त्यो चिज हो, त्यो चिज हो।
त्यही पक्कै पनि।
तपाईँलाई सम्झना।
अब यहाँले फेरि साल्पा सिलिचुङ जाँदैछु भनेर लेख्नु भएको थियो र
जाँदैछु, मेरो यहाँ निम्तो छ सबैलाई, निम्तो भने आह्वान छ, अब निम्तो त के भन्नु।
त्यसमा चाहिँ नि मानेज्यू, जस्तै अस्तिको पटक जाँदाखेरि तपाईँहरू सोलो हुँदै जानुभएछ होइन, त्यो उताबाट जानुभयो सङ्खुवासभाबाट।
अस्ति उताबाट सङ्खुवासभा हो,
अब यो पटक चाहिँ चखेवाबाट माथि चढ्दाखेरि मुन्दुम ट्रेल हुँदै यो के अरे पर्यटनको हिसाबले प्रचार प्रसार पनि हुने, प्रवर्धन पनि हुने होइन, किनभने हर्क साम्पाङ हिँडेको बाटो भनेपछि धेरैले चर्चा पाउँछ नि त।
होइन त्यसो गर्दाखेरि त्यसो त हो, तर त्यो पनि हो, तर त्यो मेरो त्यो टाइम फ्रेम छ नि त। कार्तिक 1 गते हामी यहाँबाट बाटो लाग्छौँ, कोही गएन भने म एक्लै भए पनि जान्छु। अनि 3 गते चाहिँ हामी साल्पा पोखरी र साल्पा सिलिचुङ भनौँ न लाई तपाईँको चाहिँ नि के अरे ढोगेर माथि क्लाइम्ब गर्छौँ।
त्यो चखियामा गाडी राखेर चखियाबाट माथि चढ्दाखेरि राम्रो।
होइन, त्यो फेरि त्यो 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 फेरि मेरो एनाउन्समेन्ट चेन्ज हुँदैन, त्यो चाहिँ त्यो पत्थरमा लेखेको हुन्छ मेरो चाहिँ।
ए होइन, चेन्ज गर्दैदेखि त्यो चाहिँ किनभने प्रमोट हुन्थ्यो क्या, प्रमोसन हुन्थ्यो त्यो।
हो, जाने मान्छे त्यताबाट जाँदा हुन्छ, म चाहिँ यतै पोहोरकैबाट जान्छु।
अत्यन्तै मनमोहक, नेपालकै स्विजरल्यान्ड जस्तो छ नि त त्यो चखियादेखि लगाएपछि त।
यसपालि चाहिँ कार्तिकमा किन जाने भन्दाखेरि अस्ति अलि जाडो भयो कि जस्तो फिल भयो, कार्तिकमा चाहिँ अलिक त्यत्रो जाडो नहोला कि भनेर होइन।
ए ए
सबै मान्छेले फेरि टेम्परेचर त्यो लो टेम्परेचरमा बानी हुँदैन र त्यसले गर्दा पनि हो।
त्यसले गर्दा ओके। अब यति बेला सरकारले 100 दिन पुर्याएको छ अथवा हनीमुन पिरियड सकिएको छ होइन। 100 दिनमा चाहिँ सरकारको कामको विषयमा चाहिँ मूल्याङ्कन गर्ने चलन चलिआएको छ। अब यो पटक पनि सरकारको मूल्याङ्कन गर्ने बेला भयो 100 दिनको होइन। यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो त सरकारलाई?
सरकारले खास त्यस्तो रिमार्केबल काम केही पनि गर्नु सक्नु भएन। सुकुम्बासी व्यवस्थापनदेखि लिएर महँगी नियन्त्रणदेखि लिएर रोजगारी तपाईँको चाहिँ बढाउनेदेखि लिएर यो गर्न सक्नु भएन। नीति तथा कार्यक्रममा पनि त्यति धेरै तपाईँको विपक्षी दलहरूलाई समेटेर राष्ट्रिय नीति तथा कार्यक्रम जस्तो तरिकाले बजेट के अरे उहाँहरूले गर्नु सक्नु भएको छैन। केही कुराहरू गर्न खोज्नु भएको छ, गर्न चाहना चाहिँ छ, तर त्यसमा तपाईँको चाहिँ त्यो भनौँ न रिजल्ट आउने खालको काम चाहिँ उहाँहरूले त्यस्तो गर्नु भएन।
सक्सेस भएको छैन।
तर पनि काम गर्ने चाहना चाहिँ उहाँहरूमा छ, चाहना।
ए चाहना चाहिँ छ, सक्सेस भएन, रिजल्ट आएन, झिना मसिना खुद्रा कामहरू गरे, खुद्रा काममा अड्के भन्ने यहाँको ठहराइ।
र अब धेरै कुराहरू धेरै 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 चाहिँ तपाईँको चाहिँ नि विवादास्पद र वापस लिनुपर्ने खालको होइन निर्णयहरू गर्नुभयो। जस्तै शिक्षाका कुरा, ब्रिज कोर्सका कुराहरूदेखि लिएर होइन अब यावत कुराहरू, र त्यसो नगर्दा हुन्थ्यो। सल्लाह छ हाम्रो, उहाँहरूको के अब कार्यकाल सकिगएको होइन, थुप्रै छ।
भर्खर सुरुवात हुँदैछ।
अझै पनि हाम्रो सल्लाह सुझाव लिएर उहाँहरू अगाडि बढ्नुहुन्छ भने तपाईँको चाहिँ नि राम्रै हुन्छ होला भन्छु म चाहिँ। किनभने हामी चाहिँ उहाँहरूलाई चेक एन्ड ब्यालेन्स गर्छौँ, आलोचनात्मक समर्थन गर्छौँ होइन। हामी खालि विरोधै मात्रै गरेको भनेर देख्छन् मान्छेले, तर सरकार जिम्मेवार होइन, सरकार जिम्मेवार हुनुपर्छ भन्ने माग हो हाम्रो।
हो देख्नमा त त्यही भन्ने देखिरहेको छ। ए
त्यो त हाम्रो सधैँभरि रहि नै रहन्छ।
अनि यहाँले जिम्मेवारी खबरदारी गर्नुभएको हो, तर देख्नेले विरोध गरेको देखेँ।
त्यो त देख्छ त विरोध गरेको। विरोध गरेको भनेको चाहिँ जस्तै हामीले पुल बनाउँदाखेरि विरोध गरे नि, त्यो चाहिँ विरोध हो क्या होइन। कुनै काम गर्दाखेरि त्यो गाली गर्छन् नि, त्यो चाहिँ विरोध हो खासमा है। हामीले त काम गरिरहेछौँ नि, र पनि त गाली आइरहेछ, त्यो चाहिँ विरोध हो।
विरोध
तर अब प्रधानमन्त्री आएर सदनमा बोल्नुपर्छ भन्ने कुराको माग राख्दाखेरि के को विरोध भयो त्यो त होइन?
हो हो हो, त्यो त बोल्नै पर्ने पनि नजिर पनि त्यो छ होइन।
हो, प्रधानमन्त्रीले गर्न खोजेको सुन्नु न, प्रधानमन्त्री मन्त्रीले होइन गर्दै गरेको काम नगर्नु भनेर भने पो त विरोध भन्नु।
महिनामा एक दिन त प्रधानमन्त्री आउनै पर्ने हो।
सुकुम्बासीलाई तपाईँको बिहाघर बनाइदिनु भयो, व्यवस्थापन गर्नु सक्नु भएन, व्यवस्थापन गर भन्दाखेरि चाहिँ विरोध भन्नु मिल्छ र? मिल्दैन नि त्यो त।
अब योभन्दा अगाडिका सरकारले नियुक्ति गरेका जति पनि सरकारी नियुक्तिहरू थियो, राजनीतिक नियुक्तिहरू थियो, ती राजनीतिक नियुक्तिहरूलाई चाहिँ खारेज गरेको यहाँलाई अवगत छँदैछ होइन। विभिन्न प्रज्ञा प्रतिष्ठान लगायत विभिन्न थुप्रैको गरेको थियो नियुक्ति थियो, अब खारेज गरेर फेरि अहिले पनि तपाईँको नियुक्ति हुँदैछ।
राजनीतिक नियुक्तिलाई खारेज गरिहाल्छ, नियुक्ति गर्दैछ।
यसलाई चाहिँ कसरी लिनु भएको छ त? अब अरूले गर्दा त्यो राजनीतिक नियुक्ति, अहिलेको सरकारले गर्दा चाहिँ तपाईँको राजनीतिक नियुक्ति हुने नहुने?
त्यो त यस्तो छ, लोकसेवा आयोग भिडेर आएका मान्छेहरू भनेको तपाईँको स्थायी नै स्थायी प्रकृतिकै हुन्छन्। अब राजनीतिक नियुक्ति त स्वत भइहाल्छ नि होइन। अहिले बालेन सरकारले नियुक्ति गरेको, भोलि तपाईँको चाहिँ नि अर्को मान्छेको सरकार आएपछि त्यो सबै निकालिदिन्छ, अर्को उसको लगाउँछ, त्यो छ हो त।
ए आफ्नो फेभरको
अब जस्तै आफ्नो सवारी चालक भयो ड्राइभर होइन, अब अर्को पार्टीले नियुक्ति गरिदिइराखेको ड्राइभरले चलाएको तपाईँको गाडीमा होइन विश्वास पनि नहोला।
विश्वास भएन।
अनि फेरि कति हुन्छ भने अब राजनीति गर्ने मान्छेलाई चाहिँ धेरै आशा पनि गरिरहेको हुन्छ क्या, ए टेरी।
ए भनेपछि यो चाहिँ स्वाभाविकै हो।
अनि स्वाभाविक कुरा त मान्नु पऱ्यो त होइन। अब जस्तै बालेनको वरिपरि हिँड्ने, रविको वरिपरि हिँड्ने मान्छेले चाहिँ जागिरको आशा गरे हुँदैन त होइन। अनि केपी ओलीको वरिपरि हिँड्ने मान्छेलाई चाहिँ केपी ओलीले भर्ना गरिरहेको छ, उसैको राखेर बस्छ त, सबै निकालिदिइहाल्छ नि। त्यो राजनीतिक नियुक्ति त तपाईँको सरकार चेन्ज हुने बित्तिकै स्वत गइहाल्छ नि, त्यो स्वाभाविक कुरा हो क्या, छाया जस्तो हो क्या त्यो चाहिँ। जस्तै मेरो स्वकीय सचिव थियो त्यो धरानमा होइन, अब मैले छोडिदिएँ अनि स्वकीय सचिव चाहिँ बसिरहेको छ त,
सो त तपाईँ सबै सकियो छाया।
छाया हो भन्छु झन् होइन। अब मेरो छाया त म उभिन्जेल त होला नि त होइन र।
हो कि नभन्नु न?
हो हो,
म बस्दा छायामा बस्नु पऱ्यो, उभ्दा उभिनु पऱ्यो, होइन? त्यो हो क्या। अनि त्यो राजनीतिक नियुक्ति भनेको चाहिँ छाया नियुक्ति हो, जो चाहिँ तपाईँको जुन सरकार जसको सरकार आउँछ उसको हुन्छ।
छैन,
अहिले अब के अरे रासपाले मान्छे के अरे भर्ती गर्यो भनेर म चाहिँ विरोध गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि के अनि एमाले भर्ती गरेको मान्छेसँग काम गर्छ त उसले, टेर्दै टेर्दैन।
मिल्दैन मिल्दैन त्यो त।
अनि उसको पाएक चाहियो होइन र?
हो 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 हो
अब तपाईँको सेक्युरिटीदेखि लिएर हरेक कुरा, अब स्थायी कर्मचारी भए पनि सरुवा गर्छ क्या, होइन?
हो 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 हो,
अब जस्तै फर इक्जाम्पल प्रधानमन्त्रीको बडीगार्डहरू, उसको त्यो सेक्युरिटी तपाईँको चाहिँ च्यानल है। अब पुरानो सेटअपलाई त लिँदैन नि उसले, होइन?
हो हो, लिँदैन पक्कै,
उसको नजिकको को छ, स्वकीय सचिव को छ, कसलाई विश्वास लाग्छ, उही मान्छेको सेटअप लिन्छ नि, होइन?
लिने लिने, हो,
पुरानोलाई सरुवा गरिदिन्छ, स्वाभाविक कुरा हो। त्यसलाई ठुलो कुरो मान्नु पर्दैन। अरू तपाईँको विपक्षी प्रतिपक्षीहरूले अरू ठुलो गीत गाउनु पर्दैन यो विषयमा चाहिँ।
मान्नु पर्दैन।
यो चाहिँ स्वाभाविक हो। म चाहिँ यसलाई चाहिँ केही मान्दिनँ।
स्वाभाविक हो। अब अघि यहाँले स्वकीयको कुरा उठाइरहँदाखेरि यहाँसँग पनि धेरैले आशा गरेको छ कि माननीय हर्क साम्पाङले एकजना सहयोगी राखिदिएको हो भने कमसेकम उहाँ बिजी हुँदाखेरि फोन उठ्थ्यो अनि समस्याहरू राख्न पाइन्थ्यो भन्ने।
ए म त नराख्ने हो, म बिजी नै छुइनँ, म यत्रो फुर्सद छु, तपाईँलाई एक घन्टा इन्टरभ्यू दिँदैछु, भरे अर्कोलाई दिन्छु। गिटार छैन र मात्रै न दुईवटा गीत पनि बनाइहाल्छु म, फेरि टिकटकमा पनि देखा परिरहेको हुन्छु, दार्चुला पनि पुगिहाल्छु, सदनमा पनि भ्याइहाल्छु, श्रमदान गरिहाल्छु, ओखलढुङ्गा जान्छु, अब पोखरा पुगिरहेको हुन्छु। म त सबैतिर फुर्सद यति छ कि होइन, अरूले पनि अलिक काम दिए पनि हुन्थ्यो भन्छु म चाहिँ।
होइन, फुर्सद छ भन्दा पनि तपाईँ
एक एक डोको यसो चाहिँ नि होइन, किताबहरू लिएर त पढ भने पनि हुन्थ्यो, म त पढ्थेँ त सबै भ्याउँथेँ।
के अरे यो
खोइ सबै कुरो भ्याइरहेको छ छैन?
अहिले भ्याइरहनु भएको छ होइन, घरिघरि त तपाईँको संसदमा गएर तपाईँको यो हिसाब पढाउनु पनि भ्याउनुहुन्छ होइन?
दार्चुला मै पुगेर आएको होइन। त्यो पनि सबै कुरा अब
बडो गजबले हिसाब पढाउँदै हुन्थ्यो अस्ति।
त्यो चिज हो क्या। अनि यो मलाई जस अरूले राखुन्, म चाहिँ नराख्नु पऱ्यो भनेर, अरूले राखुन्, अरूले राख्दा हुन्छ, म विरोध गर्दिनँ, अरूले राखुन् होइन।
अरूले राख्नु ए होइन, विशेष गरी तपाईँको फोन उठेन भन्ने गुनासोमा चाहिँ त्यसो भनेको होला अरूले।
मलाई चाहिँ फोन त म उठाउँदिनँ
त्यो तपाईँको बानी
होइन, सेभ गरेको छु भने उठाउँछु नि। अब दिनमा तपाईँको 500-600वटा फोन आउँछ, अनि 600वटा 500वटा फोन उठाएर बस्नु म, यो मेरो अभियानकै नम्बर हो कि, अनि त्यो सार्वजनिक छ होइन।
उठाएर सम्भव पनि हुँदैन। हो ए
अनि ए हानेको हानेकै गर्छ।
गाली पनि गर्छन् फोनमा कतिले गाली फोन गर्नेहरूले?
एक दुईजनाले गाली पनि गरे मलाई, धन्यवाद भने मैले।
ए थर्काए,
पुरै
के भनेर थर्काउँछन् त्यस्ताहरूले चाहिँ?
त्यही हो के अरे, उनीहरूको मन पराउँदिनँ,
किन किन बालेनको विरोध गर्छन् भनेर होला।
उनीहरू चाहिँ मलाई मन पराउनुहुन्न उहाँहरूले होइन, त्यसले गर्दा हो। यस्तो हुन्छ कि राजनीतिमा चाहिँ तपाईँको विरोध भइहाल्छ क्या। कुलमान घिसिङ कर्मचारी भइन्जेल सबैले वाहवाही गर्थ्यो नि होइन, राजनीतिमा आएपछि त उहाँको विरोध मैले नै खुद गरेँ होइन, किनभने मेरो विपक्षीमा लड्ने मान्छेले अब फुटबल हुँदैछ नि त अहिले होइन, तपाईँ कुन देशको प्लेयर के अरे सपोर्टर होइन, फर इक्जाम्पल
हो हो हो, राजनीति आएछ, गर्नु पर्यो गर्नु पर्यो। हो हो हो, होइन म त्यस्तो छैन म। एक्जाम्पल ल कुनै एउटा अर्जेन्टिना भनौँ, कुनै एउटा सपोज एउटा खेल्दैछ, ब्राजिल खेल्दैछ,
अर्जेन्टिना, ल ब्राजिल पनि खेल्दैछ, अनि ब्राजिलले अर्जेन्टिनालाई के गर्छ, माया गर्छ?
गर्दैन सकेसम्म छक्क्याएर झुक्क्याएर
गर्दैन। गोल के गोल हाल्छ? भर्सक 12 गोल हाल्छ नि होइन। राजनीति त्यही हो क्या होइन। महावीर पुन दाई पहिला वाहवाही कति थियो, अहिले आउने बित्तिकै हेर है के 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 यतिकै गाली आइरहेछ। कुलमान घिसिङ तपाईँ पनि पत्रकार भइन्जेल राम्रो छ, तर तपाईँ त गाली आइरह होला, हर्क साम्पाङको मात्रै लिन्छस् भनेर होइन, हो किन, हाँस्छस् त्यहाँ भनेर क्या होइन भन्नु न, स्वाभाविक हो होइन।
आउँछ। हो हो हो,
कस्तो भने होइन, अब के अरे राजनीति र पौडी एउटै हो, नभिजिकन तपाईँ पौडी खेल्न सक्नुहुन्छ?
ए सकिँदैन।
त्यही हो, गाली नखाइ पौडी एकदम एकदम त्यो त हामीलाई चाहिन्छ।
राजनीति गर्ने भइसकेपछि गाली र ताली सहन सक्नु पर्यो।
गाली गरेन भने त के पो भयो हाल्यो कि भन्ने पो लाग्नु थाल्यो हिजोआज त। गाली आएन भने त अरे मेरो चर्चा पो हरायो कि क्या हो भन्ने खालको सोच्नुपर्छ।
तपाईँलाई नि जस्तै एउटा कुरो, जस्तै कुनै दिन फेसबुकमा स्ट्याटस लेख्नु भएन भने तपाईँलाई तल तल लाग्छ लाग्दैन?
चिज हो क्या, फोनमा पनि गाली आउँछ। मलाई त लाग्दैन, तर कमेन्ट गर्नेलाई चाहिँ गाह्रो पर्छ होला।
कमेन्ट गरेर चाहिँ
अस्ति त्यो दुमलिङमा 2 दिन बसेँ, अब त्यहाँ त चल्दैन है।
खोज्दै थिएँ होइन, हर्क साम्पाङलाई के भएछ स्ट्याटस आएन त भन्दै थिएँ।
त्यो त भन्दै थियो त होइन, त्यही हो। एक हप्ता जति मेरो तपाईँको चाहिँ नि के अरे
स्ट्याटस आएन भने
स्टेटस आएन भने त यहाँ त तपाईँको फित्रिक फित्रिक हुन्छ,
पानी बिनाको माछा जस्तै।
फित्रिक फित्रिक हुन्छ।
त्यो उहाँहरूलाई पनि त्यो एडिक्सन छ नि त, हर्क साम्पाङले गाली गर्ने होइन,
कतिखेर हर्क साम्पाङ स्टेटस आउँछ र गाली गर्नु, कमेन्ट गर्नु।
गाली गर्नु इजी मान्नुपर्छ अहिले त यो त
ए है, गाली र ताली दुवै स्वीकार्य छ।
दुवै स्वीकार्य छ। मैले एउटा स्टेटस लेखाएको थिएँ, त्यो पनि चर्चित भएछ, याद थिएन त्यो।
ए कुन चाहिँ?
अब करोडौँ गाली खाने तर दुई चारजनाले चाहिँ हामीलाई धन्यवाद दिएको छ भन्दाखेरि क्या,
ए अँ हो हो हो, त्यो विषयमा नै मैले अन्तर्वार्ता गरेको थिएँ, पुण्य गौतमकै दिएको थिएँ।
त्यही हो। त्यो चार पाँचजना मान्छे त हाँस्नुभयो नि त होइन।
हो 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 हो।
4-5 लाख गाली मैले खाएँ, तर 4-5 लाख गाली खाएर पनि 4-5 जना मान्छेको जीवनमा मैले होइन सुविधा सेवा प्रवाह गर्न सकेँ भने त्यही मेरो खुसी हो क्या। मलाई कतिले गाली गरे, अपमान कति गरे भन्ने कुरा किन मैले हिसाब गर्नु, त्यही चिज हो, त्यसै म खुसी भएँ होइन। यत्रो यी हप्ता दिन लगाएर गाडीमा हिँडियो होइन, गाडीमा एक हप्ता हिँड्नु भनेको कति गाह्रो हुन्छ होला, यसो विचार गर्नु त होइन।
हो हो हो। अन्त्यतिरमा आउँदैछु। अब कतिको चासो चिन्ता चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ पनि कहीँ कतै धुर्मु सुन्तली जस्तै त हुने होइन भन्ने चासो र चिन्ता पनि व्यक्त गरेको पाइन्छ।
धर्म सुन्तली चाहिँ कस्तो हो?
जस्तै यहाँ हाँस्य कलाकार उहाँले यो क्रिकेट स्टेडियम बनाउँदा बनाउँदै असफल भएर उहाँहरू भाँसिनु पर्यो होइन, के के भयो, उहाँले राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो त्यो उहाँहरूकै ठाउँमा होला, तर पनि उहाँको टिप्पणी नगरौँ, हामी अरूको टिप्पणी गर्नुभन्दा पनि आफूले के गर्दैछु भन्ने कुरा ध्यान दिनुपर्छ।
हाँस्य कलाकार आफूले के गर्दैछ भन्ने कुरा
अब जस्तै सुम्निमा पारुहाङको एउटा मेगा प्रोजेक्ट तपाईँले सुरुवात गर्नुभएको छ होइन, त्यो आजसम्म सुरुवात हुन सकेको छैन, कतै त्यो पनि फेल भयो भने भन्ने चासो र चिन्ता
छ। हामी सुरु भइसकेको छ, सुरु भइसकेको छ होइन। होइन, त्यस्तो तपाईँको कुनै पनि शङ्का नगर्दा हुन्छ। हर्क साम्पाङ त्यस्तो चिज होइन, तपाईँहरूले मलाई चिन्नुपर्छ होइन। मैले गर्नु सकेन भने कसैले पनि गर्नु सक्दैन, यति बुझ्नुहोस्। त्यहाँ धेरै भएको छ, त्यहाँ राजनीति भएको छ, त्यहाँ छलचाम भएको छ, त्यहाँ थुप्रै कुराहरू भएको छ, तथापि हामी त्यो बनाइ छाड्छौँ।
होइन।
काम सुरु कसले भने भएको छैन भन्दा काम कसले भने तपाईँको छैन पोहोर मङ्सिर 9 गतेदेखि काम सुरु छ त।
तर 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 नि
त्यहाँको बस्ती व्यवस्थापन गर्नु काम हो कि होइन?
अनि शिलान्यास भयो, हो हो,
त्योभन्दा ठुलो काम हुन्छ? त्यहाँ तपाईँको कति पुस्तादेखि यहीँ बसिरहेको भन्ने मान्छेहरूको घरहरू सबै व्यवस्थापन गरेर अन्यत्र तपाईँको छैन, अनि त्यो काम होइन भने होइन।
सारियो घरहरू, हो हो, काम त हो।
त्यो साइट क्लियरेन्स भइराखेको छ। अब यो तपाईँको चाहिँ साउनदेखि हामी त्यहाँनिर क्याम्प थापेर बस्छौँ होइन। त्यहाँनिर अझै पनि तपाईँको चाहिँ केही कुराहरू जुन हामीले चाहिँ नि होइन म्यानेज गर्नु छ, ती कुराहरू म्यानेज गर्छौँ। हर्क साम्पाङले बनाउनु सक्दैन भने अरू कसैले पनि बनाउनु सक्दैन।
होइन, तपाईँको आज हरेक प्रकारका
यति कुरा लेखेर राख्नु, यति कुरा लेखेर राख्नु, हर्क साम्पाङले बनाउनु सक्दैन भने अरू कसैले पनि बनाउनु सक्दैन।
पक्कै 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 हो, त्यो हरेक प्रकारका मान्छेहरू यो कामलाई असफल पार्नको निम्ति लागेका छन् क्या, कसरी हुन्छ एनी how यो प्रोजेक्टलाई फेल गराइयो भने हर्क साम्पाङको राजनीति सकिन्छ भन्ने हिसाबले फेल गराउन लागेका छन् नि त।
लागेका छन्, लागेका छन्, थुप्रै लागेका छन्, लागेका छन्। सकिँदैन, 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 सकिँदैन।
तर मान्छे लागेका छन्, जसरी हुन्छ सक्सेस बन्न नदिने भनेर।
लागुन् न त, के भएर होइन हौ। मैले फुल रोप्दाखेरि पनि मान्छेले लागेको होइन र, लागेको हो नि त, नलागेको र? पानी खुवाउँछु भन्दा पनि नलागेको हो र, लागेको हो।
हो लागेको।
यो कुरालाई हामी जसरी पनि सक्सेस बनाउँछौँ। डिजाइन रेडी छ, अब हामी तपाईँको चाहिँ कन्स्ट्रक्सन काम सुरु गर्छौँ, श्रम त्यहाँ हुन्छ। अरू पनि कुराहरू म थुप्रै कुराहरू गर्दैछु, बिस्तारै म एनाउन्स गर्दै जान्छु।
त्यो धनकुटे रोड कि के तपाईँको एउटा हाइवे कि के को कुरा पनि उठाउनु भएको थियो यहाँले धरानको के पहिला चाहिँ त्यो रोड बन्नु हुँदैन, विस्तार हुँदैन, घर धेरै भत्किन्छ भनेर यहाँले आवाज उठाउनु भएको थियो। फेरि पछिबाट अहिले चाहिँ अब रोड विस्तार गर्नुपर्ने भन्ने कुरोमा आएको थियो, के हो त्यो चाहिँ?
यस्तो छ, त्यो हाइवे बनाउने कुरा हो, पहिलाको सब हाइवे हो, त्यो सब हाइवेको चाहिँ अल्टरनेटिभ थियो, त्यसको चाहिँ अल्टरनेटिभ नभएको कारणले हो।
ए
अब हामी त्यहाँ सोध्छौँ, मन्त्रीज्यूसँग कुरा गर्छु म, के गर्न सक्छु।
घरहरू त धेरै भत्किन्छ होला नि त फेरि अहिले पनि,
घरहरू भत्काउनु हुँदैन, नभत्काइ गर्नुपर्छ।
नभत्काइकन सकेसम्म जोगाएर।
नभत्काइ गर्नुपर्छ। अलिअलि क्षति त सबैले बेहोर्नुपर्छ
ए
होइन र?
अलिअलि योगदान सबै गर्नुपर्छ।
योगदान त सबैले गर्नैपर्छ, योगदान चिज हो। विदाउट योगदान, विदाउट सेक्रिफाइस, कन्ट्रिब्युसन होइन, हामी राष्ट्र बनाउन सक्दैनौँ, देश बनाउन सक्दैनौँ भन्ने चिज हो।
चिज हो। अन्त्यमा यहाँले फेसबुक स्टेटसमा लेख्नु भएको थियो चाइनाको आएको थियो आर्यनको हाल्दैछ भन्नुभएको छ, यो संसदहरूको के संयोजन गर्ने कि के विषय हो क्या अरे होइन?
संसदीय मैत्री सम्बन्ध भन्ने हुँदो रहेछ होइन। अब म पनि पहिल्यै सांसद भएर अनुभव गरेर आएको मान्छे होइन, म नि अब पहिलोचोटि त हो।
होइन, हो हो।
र त्यसमा चाहिँ मैले चिन नेपाल होइन, नेपाल चिन संसदीय मैत्री सम्बन्ध को लागि चाहिँ संयोजकको नाम मैले देखेको थिएँ, दिएको थिएँ, तर अब त्यही अब पार्टीमा अब हाम्रो थोरै थोरै मात्रै छौँ त्यहाँभित्र, अनि त्यो चाहिँ सत्तारूढ दलले नै लिनुभयो या ठुलो ठुलो दलले लिनुभयो, कसले?
हो गणेश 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 कार्की हो के अरे लिनुभएको
ओके ओके, उहाँले केही गर्नुभएछ अनि मलाई चाहिँ उता कता दिनुभएको रहेछ जिम्मेवारी भन्ने छ।
आयरल्यान्ड।
त्यो मैले अस्ति नै पनि सुनेको थिएँ सुन्नु त, तर त्यो नआइसकेको कारणले उपयुक्त समयमा बोलौँला भन्ने हिसाब थियो।
ए सुनेको खुसी नै हुनुहुन्छ।
सुन्नु त त्यतिखेरै सुने मैले। दुखी त छुइनँ म, दुखी त कहिले पनि हुँदिनँ क्या संसारमा नि। यो पृथ्वी परलाई भइपठाओस् कि म चाहिँ हाँसिरहेकै हुन्छु।
तर रुनुहुन्छ, हर्कसम्म धेरै पटक रोएको देखेको छु मैले।
यता सुन्नु न, रुनु त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि म दुखी भएर रोएको होइन क्या, होइन, दुखी भएर रोएको होइन। त्यसको धेरै भावहरू हुन्छ नि, धेरै भावहरू हुन्छ होइन।
के भएर रुनुभएको त?
जीवनमा खुसी मात्रै छैन, दुःख पनि छ होइन। यो संसारै प्रलय भइपठाउँदाखेरि पनि एकजना मान्छे चाहिँ तपाईँको स्थिर हुन्छ, त्यो अर्को साम्पाङ हो। यसरी बुझ्नुहोस्।
है
म मेन्टल्ली त्यति स्ट्रङ मान्छे हो क्या।
हो। अनि यति
त्यसै यो दार्चुलामा पुल थाप्न जान्छ कोही बेकारमा भनेर चाहिँ नि मान्छे हरेस खाँदैन।
होइन तपाईँको होइन यहाँनिर होइन बुझ्नेलाई ए पुल हाल्यो भन्ने हो छ
सरकारले नसकेको कुरा। र यो देशमा सबभन्दा गाह्रो चिज के छ त्यो खोजेर मलाई दिनु भन्छु, म गर्छु। सबभन्दा गाह्रो के छ, कुनै काम छ भने नि मलाई दिनु है।
सबभन्दा गाह्रो होइन। एउटा कुरो के पक्कै पक्कै यो जस्तै मानिलिउँ नि, यो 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 दार्चुलामा पुल हाल्न पनि मान्छेले देख्दा सजिलो होला होइन, एउटा पुल हाल्यो भन्ने कुरो, तर यहाँनिर धेरै अप्ठ्यारो थियो क्या।
यति गाह्रो चिज दिनु, यति गाह्रो चिज दिनु, त्यो चिज चाहिँ म गरेर देखाउँछु। यस्तो छ,
तपाईँको पूर्वबाट सुदूर पूर्वबाट पश्चिम पुग्नु छ, राजनीतिक समस्या त्यत्तिकै छ होइन।
सजिलो थियो भन्ने त सजिलो त छँदै थिएन नि।
त्यहाँका मान्छेले होइन हाम्रो एरियामा चाहिँ तिमीहरू चाहिँ पुल हाल्न आउने भनेर न्यु खोज्ला कि एमालेकोले न्यु खोज्ला कि काङ्ग्रेसकोले न्यु खोज्ला कि माओवादीकोले न्यु खोज्ला कि होइन, बालेनको समर्थकले न्यु खोज्ला कि होइन, रविको समर्थकले न्यु खोज्ला कि, त्यत्तिकै खतरा छ होइन।
हो हो हो, खोज्छ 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 हो, खतरा छ।
अनि आर्थिक जुटाउनु छ, श्रमदान गराउनु छ, बोर्डरमा छ होइन, धेरै यहाँ चाहिँ चुनौतीहरू थियो नि त।
बोर्डरमा, बोर्डरमा होइन, बोर्डरमा
ती चुनौतीहरूलाई पनि सामना गर्नुभयो यहाँहरूले क्या, त्यो नै ठुलो कुरो हो नि त।
थियो। हो, हामी त्यस्ता छौँ। त्यही भएर
जो कोहीले सक्दैन थियो क्या नजिकाउनु।
श्रमदातालाई नजिस्काउनु। हामी चाह्यौँ भने जे पनि गरिदिन्छौँ,
जे पनि भन्दा पनि विकासको कुरो चाहिँ जे पनि लडाइँ झगडा होइन, विकासको कुरोमा लडाइँ झगडामा त अगाडि सर्दैन।
विकासको कुरा जे पनि गरिदिन्छौँ। त्यही भएर श्रमदातालाई नचलाउनु, श्रम संस्कृतिलाई नचलाउनु, नजिस्काइरहनु। त्यो कस्तो भने त्यो रामायणमा बाली भन्ने सुन्नुभएको छ पात्र, बाली जस्तो हो क्या हामी।
सुनेको छु। ए बाली, बाली र सुग्रीव भन्छ नि।
जो हाम्रो एगेन्स्टमा आउँछ नि उसको आदि शक्ति हामीमा प्राप्त भइहाल्छ। बालीलाई कसैले सक्दैन थियो अरे नि त, के वरदान पाएको थियो अरे भन्दाखेरि चाहिँ जो एगेन्स्टमा आउँछ नि उसको आदि आइहाल्थ्यो अरे क्या, शक्ति उसमा आइहाल्थ्यो अरे, अनि कमजोरबाट हार्थ्यो अरे भने जस्तो हो।
सक्दैन सुग्रीवको दाइ बाली।
हामी त्यस्तै त्यस्तै जस्तो जाल्लो जस्तो लाग्छ है
त्यस्तै त्यस्तै पक्कै पक्कै पनि यो तपाईँहरूको यो साहस होइन,
भन्दाखेरि अब धेरै बोल्यो भन्ने पनि आउला, ठिकै छ, पछि थाहा हुँदै जान्छ।
होइन यो ठिक छ। तपाईँ किन यो जुन यो हिम्मत छ, यो साहस छ, निरन्तर कायम रहोस्।
हो।
शुभकामना छ, शुभेच्छा छ।
र नेपाल सरकारले त्यस्तो अप्ठ्यारो के लाग्छ त्यो हामीलाई दिँदा हुन्छ।
जिम्मा दियोस् गर्न नसकेको काम चाहिँ।
असम्भव लाग्ने, सबभन्दा अप्ठ्यारो लाग्ने यो नेपालमा के काम छ त्यो हर्क साम्पाङलाई दिनु, हाम्रो समूहलाई दिनु।
अब नेक्स्ट प्रोजेक्ट के छ, कता छ?
हामी त्यसलाई फते गराइ छाड्छौँ। हजुर, सुम्निमा पारुहाङको ऊ छ, त्यो बनाउँछौँ।
अब नेक्स्ट प्रोजेक्ट के छ?
र मैले आज एउटा राम्रो एनाउन्समेन्ट पनि गर्न चाहेँ। म एउटा सिलाम साकमा पार्क पनि बनाउँछु अब, होइन?
सिलाम साकमा
सिलाम साकमा park, park Limbu संस्कृतिलाई रेस्पेक्ट गरेर 9वटा सिलाम साकमा हामी त्यहाँ राख्छौँ।
tower park ए
त्यो मैले लेखेको थिइनँ, लेखौँ भनेको, अब तपाईँले सोधिहाल्नुभयो।
अब लेख्दा पनि भयो होइन?
सिलाम साकमा पार्क बनाउँछौँ, उचित उपयुक्त ठाउँ खोज्छौँ।
कहाँ, धरानमै? ए ठाउँमा,
मैले एनाउन्स चाहिँ गरेँ, अब एनाउन्स गरिसकेपछि त्यो बन्छ, जहाँ पनि हुनसक्छ होइन।
धरान बाहिर पनि हुनसक्छ त्यो।
म सल्लाह गर्छु, लिम्बू कम्युनिटीसँग सल्लाह गर्छु होइन, अरूसँग पनि सल्लाह गर्छु।
लिम्बू समुदायसँग सल्लाह गर्ने।
सिलाम साकमा पार्क बनाउँछौँ, त्यहाँ 9वटा सिलाम साकमा राख्छौँ, ठुल्ठुलो आकारको होइन, मिलाएर त्यो बनाउँछौँ। सुम्निमा पारुहाङको पनि बनाउँछौँ, सेमल्टेनियसली जान्छ।
पक्कै पक्कै पनि यो सक्सेस होस्। हुन त धेरै प्रश्न थिए त्यहाँ विजयपुरमा पनि के के विवाद आइरहेको थियो। यो विवाद अब तपाईँसँग खासै सम्बन्ध नभएको कारणले म सोध्न चाहिनँ, अनि यहाँले आफ्नो तरिकाले भूमिका खेल्न सक्नुहुन्छ। यद्यपि त्यो सम्बन्ध छैन।
सांस्कृतिक सद्भाव राख्नुपर्छ सबैजना।
साथी सभा हुनुपर्छ, लडाइँ झगडा गर्नु हुँदैन भन्ने हाम्रो पनि आह्वान छ, अनुरोध छ।
हो
तपाईँ पनि सायद त्यही भन्नुहुन्छ होला, त्यो भन्नु पनि भएको थियो होइन, लडेर जुधेर हुँदैन भनेर लेखिसक्नु भएको छ फेसबुकमा।
हो हो हो
फेरि पनि हामी यहीँबाट पनि आग्रह गर्छौँ, कुनै समुदायसँग लडेर जुधेर हुँदैन।
हो।
यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि, thank you. ल यो राखौँ है त, ल अब चाहिँ जाउँ होला।
हस् हस्।
बैतडीबाट एकजना लेखक आउनुभएको छ।
लेखक के लेख्नु हो? ल ल्याउनुहोस्, यहाँ यता ल्याउनुहोस्।
मेरो मोबाइल आएन।
के हो, के को लागि? ए अघिकै लागि। ओके, काम त गऱ्यो। ल आउनुहोस् आउनुहोस् हजुर, दिदी लु जाउँ पर हाम्रो।
तपाईँ महान हुनुहुन्छ।
सकेपछि आउने हिरो।